पोखरामा स्कुल बस दुर्घटना हुँदा आमा छोराको निधन भएको छ। पोखराको LP Devkota memorial school bus आज सोमबार दुर्घटनामा पर्दा घाइते भएका मध्ये दुईजनाको निधन भएको छ। विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका 6 वर्षीय छोरा प्रिन्सको उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जानकारी गराएको छ। मृतक प्रिन्स युकेजीमा पढ्दै आइरहेका थिए। उनको गण्डकी मेडिकल कलेजमा उपचारकै क्रममा निधन भएको हो। 30 जना घाइते मध्ये 14 जना गण्डकी मेडिकल कलेज र 12 जना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान साथै 3 जनाको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी गराएको छ। सोमबार बिहानै पोखरा 21 रामदीबाट बिरौटा फर्किने क्रममा ग 1 6219 नम्बरको बस सडकदेखि करिब 50 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जानकारी गराएको छ र बस ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। बसमा विद्यार्थी, चालक र सहचालक गरी 30 जना सवार रहेका थिए। घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ र धेरै जसोको हात खुट्टा, अनुहार, ढाडमा चोट लागेको छ र घाइते भएका विद्यार्थीहरूले बस तीव्र गतिमा आएर दुर्घटना भएको बताउँदै आएका छन्।